साथीहरू, आज चाहिँ यो फर्सीको साग पकाउने तरिका तपाईँलाई देखाउँछु। एकदमै युनिक तरिका छ, तपाईँहरूले सायद यसरी पकाएर खानु भएको छैन होला। हाम्रो यता गाउँठाउँको त खानु भएको छ होइन, तपाईँहरूले यस्तो खानु भएको छैन होला। म यसको सुरु यो भाँच्नेदेखि लिएर पकाउनेसम्मको प्रोसेसिङ तपाईँहरूको लागि राख्छु। अन्तिमसम्म हेर्नुहोला, यसरी नै पकाएर खाने कोसिस गर्नुहोला। मलाई त एकदमै बेस्ट लाग्छ। यो भयो भने मलाई मासु पनि चाहिँदैन, त्यति फेभरेट हो मेरो चाहिँ। अब पकाउने तरिका चाहिँ फरक छ। सो गाइज, अन्तिमसम्म हेर्नुहोला है त। र यसलाई चाहिँ यसरी हामीले टिपेर ल्याएका छौँ। अब यसलाई भाँच्छौँ, यसको बोक्रा फाल्छौँ यसरी। र यो बोक्रा फाल्दै गर्दाखेरिमा चाहिँ सफ्ट हुन्छ भाँच्नको लागि र पकाउनको लागि, र टेस्ट पनि फरक दिन्छ। र यसलाई टुक्रा टुक्रा पार्छौँ र यसरी चाहिँ यसलाई हामी एक ठाउँमा जम्मा गर्छौँ। र यो मुन्टालाई भाँचिसकेपछि, टुक्रा टुक्रा पारिसकेपछि यसलाई हामी राम्रोसँग धुनपर्छ है। यसलाई धेरै टाइमसम्म धोइसकेपछि अब पकाउनको लागि सुरु गर्छौँ। यसको लागि तेल तताएर खुर्सानी अनि थिचेको लसुन तोरी पड्काउँछौँ र यसमा पानी हाल्छौँ। र यो पानी उम्लिसकेपछि यसमा साग हाल्छौँ, अघि भाँचेको मन्टालाई, र यसलाई हामीले केही समयसम्म पकाउँछौँ र एकचोटि मात्र यसलाई चलाउँछौँ। यो भएपछि साग चाहिँ रेडी हुन्छ। यसरी नै पकाएर खानुहोला। Thank you for watching my video.